हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरलाई स्वागत छ। 21 डिसेम्बर 2025 को नेप्से अपडेट, मार्केट एनालाइस र सेक्टर एनालाइस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आज हाम्रो साताको पहिलो कारोबार दिन र नेप्सेमा करेक्सन कन्टिन्युएसन चाहिँ लगभग कन्टिन्युएसन भइरहेको छ। करेक्सनमा चाहिँ लगभग झन्डै झन्डै 20 अङ्कको गिरावट आएको छ। 19.92 अङ्कले मार्केट खसेर 2595.10मा क्लोज भएको छ। 0.76 पर्सेन्टको गिरावट आएको छ र समग्र सबै सेक्टरमै करेक्सन देखिएको छ। र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि 4 अर्ब 52 करोडको भोल्युम आएको छ। भोल्युममा हिजोको पर्सपेक्टिभबाट हेर्दाखेरि स्लाइटली डिक्रिज हो। लगभग हिजो पनि यस्तै यस्तै कारोबार भएको थियो भने आज चाहिँ करेक्सनमा चाहिँ अलिकति एग्रेसिभ रूप देखिएको छ। र अब 2580को लेभललाई ब्रेकडाउन गर्ने भने अझै करेक्सन कन्टिन्युएसन चाहिँ अथवा साइडवेज पोजिसनमा जान सक्ने सम्भावना चाहिँ अलि लामोसम्म लम्बिन सक्ने सम्भावना हुन्छ भनेर हामीले मार्केटमा भिडियोमा भन्दै आएको थियौँ। लगभग त्यही खालको सिनेरियो देखिरहेको छ। र आज त्योभन्दा अगाडि हामीले एउटा इम्पोर्टेन्ट न्युज हेर्दाखेरि चाहिँ प्राइस एडजस्ट भएको छ एसबिआई ब्याङ्कको र त्यस पछाडि हामीले हेऱ्यौँ भने 6% एभरेस्ट ब्याङ्कको बोनस सेयर चाहिँ लिस्टेड भएको छ। र प्राइस एडजस्ट भएर हामीले लगभग 4%को बोनस सेयर एडजस्ट भएर 396.06बाट कारोबार सुरु गर्छ। आजको क्लोजिङ प्राइस भनेको 411.90मा क्लोज भएको थियो। र भोल्युम पर्सपेक्टिभको एनालाइस र सम्पूर्ण सेक्टरको डिटेल एनालाइस गर्नुभन्दा अगाडि आजको जेनरल पर्सपेक्टिभमा मार्केट हेर्दाखेरि लगभग 20 अङ्क झन्डै झन्डै 19.92 अङ्कले मार्केट करेक्सन आउँदाखेरि 43वटा कम्पनी भने बढेका छन् र सर्किट लेभलमा बढ्ने कम्पनी एउटा मात्रै छ एसवाई प्यानल। र आजदेखि स्वस्तिक लघुवित्तले चाहिँ करेक्सन कन्टिन्युएसन देखाएको छ आजदेखि। त्यसपछि टिपिसी, एमएलबिएस, त्यसपछि लुम्बिनी विकास ब्याङ्क, लक्ष्मी लघुवित्त, त्यसपछि एसपिसीमा चाहिँ हल्का पोजिटिभ इम्प्याक्टहरू देखिएको छ। र किताको पर्सपेक्टिभबाट हेर्दाखेरि लुम्बिनी विकास ब्याङ्क, त्यसपछि बिएचपिएल, एनजिपिएल र पिएचसिएलमा चाहिँ धेरै किता कारोबार भएको छ भने 207वटा कम्पनीमा भने करेक्सन देखिँदा सर्किट लेभलमा खस्ने कम्पनी सिन्धु विकास ब्याङ्क छ। त्यसपछि नारायणी लगातार 2 दिन बढिरहेको थियो, त्यसमा राम्रो करेक्सन देखिएको छ। त्यसपछि USHL, Cobra, green development maximum कम्पनीहरू चाहिँ हाइड्रो पावर सेक्टरको परेको छ। र स्वस्तिक पनि 2900मा क्लोज भएको छ, लगभग 6%को गिरावट आएको छ। 44,000 आइपिओमा चाहिँ आज म्यासिभ सेलिङ देखिएको छ यसमा। त्यो भएको कारणले भोलिदेखि यसले करेक्सन कन्टिन्युएसन गर्न सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। पछाडि हाम्रो हेऱ्यौँ भने ग्लोबल आइएमई लघुवित्तले पनि बोनस सेयर एनाउन्स गरेको थियो। अलिकति कम बोनस सेयर डिभिडेन्ड एनाउन्स गरेको कारणले यसमा पनि करेक्सन फेज कन्टिन्युएसन देखाएको छ। किताको पर्सपेक्टिभबाट हेरिदिउँ भने शिवश्री हाइड्रो पावर सबैभन्दा धेरै किता कारोबार भएको छ, 4,43,593 भने आरएफपिएल, त्यसपछि एसएनएलआई र हाम्रो सूर्यज्योति लाइफ इन्सुरेन्स एचआइडिसिएलमा चाहिँ लगभग 1 लाखभन्दा बढी किता, 1,37,000भन्दा बढी किता करेक्सन भएको छ र एसपिएलमा पनि 1,32,000भन्दा बढी किताको कारोबार भएको छ। सातवटा कम्पनी अनचेन्ज हुँदा अपी, सिजेडबिआइएल, आइसिएफसी, निका, त्यसबाट एनआइसिएल, बिएसएल, एसएचइएल र स्वाभिमान लघुवित्तमा चाहिँ एसएमएफबिएसमा चाहिँ अनचेन्ज कारोबार भएको छ। टर्नओभर पर्सपेक्टिभबाट हेर्दाखेरि आज स्वस्तिक अभियसली फर्स्ट दिन मजाको सेलिङ देखिँदा स्वस्तिक हाइएस्ट टर्नओभर साथ कारोबार भएको छ। त्यसबाट बिएचपिएल, एसएनएलआई, एलबिबिएल र एनएलआइसी देखिन्छ भने भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एसएचइएल, त्यसपछि हाम्रो म्युचुअल फन्ड छ श्री इन्भेस्टमेन्ट, हाम्रो सिद्धार्थ इन्भेस्टमेन्टको ग्रोथ फन्ड छ, त्यसपछि एसिएफ सिद्धार्थ इक्विटी फन्ड छ, त्यसपछि लुम्बिनी विकास ब्याङ्क र आरएफपिएल देखिन्छ भने टप ट्रान्जेक्सनमा नयाँ आइपिओहरू स्वस्तिक, एसएआइएल, बन्दीपुर, एसबिएल, सागर यिनीहरूमा चाहिँ बढी करेक्सन देखिन्छ। र ओभरअल सेक्टरहरूको जेनरल पर्सपेक्टिभबाट एनालाइज गर्दाखेरि सबै सेक्टरमा राम्रै करेक्सन देखिएको छ र अलिकति ग्रोथ देखिएको भनेको म्युचुअल फन्डमा अलिकति पोजिटिभ देखिँदाखेरि सबैभन्दा धेरै पर्सेन्टेजले खसेको सेक्टर भनेको चाहिँ होटल सेक्टर हो। लगभग 1.63%ले गिरावट आउँदाखेरि लाइफ इन्सुरेन्समा पनि 1.52%ले गिरावट आएको छ र डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि 1.42%ले करेक्सन देखाएको छ र फाइनेन्स सेक्टर पनि 1%भन्दा माथि 1.34%ले नै करेक्सन देखाएको छ। क्यापिटलाइजेसनको आधारमा हाइएस्ट देखिने सेक्टरहरूमा हेर्दाखेरि ब्याङ्किङ सेक्टर 0.47%ले करेक्सन देखिन्छ र 15वटा कम्पनी करेक्सन हुँदाखेरि दुईवटा पोजिटिभ देखिएको छ र दुईवटा पोजिटिभ हुनेमा पिसिबिएल र हाम्रो सिद्धार्थ ब्याङ्क छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ भने अनचेन्जमा चाहिँ हाम्रो सिजेडबिएल र एनआइसिएस छ र 15वटा कम्पनीमा चाहिँ करेक्सन देखिएको छ। र हाइड्रो पावर सेक्टरलाई हामीले चेक गर्दाखेरि चाहिँ 0.886%को करेक्सन देखिन्छ। 77वटा कम्पनीमा चाहिँ करेक्सन आउँदाखेरि 18वटा कम्पनी चाहिँ बढेका छन्।
र त्यस पछाडि हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्समा डिभिडेन्डहरू मजाले एनाउन्स भइरहेको छ। धेरैवटा कम्पनीले आज एनाउन्स गरेका थिएन, त्यसमा पनि लगभग करेक्सनै देखिएको छ, तर लास्ट आवरमा पिकअप लिन कोसिस गरेको छ। धेरै पर्सेन्टले करेक्सन देखेको भनेको एउटा स्वस्तिक भयो। त्यस पछाडि ग्लोबल आर्मी, हाम्रो कालिका, त्यस पछाडि एसडब्लुएस, सूर्योदय ओमी, यिनीहरूमा बढी पर्सेन्टको करेक्सन देखिँदाखेरि 13वटा कम्पनीमा पोजिटिभ देखिएको छ। र पोजिटिभमा सबैभन्दा धेरै बढेको भनेको एमएलबिएस छ, त्यस पछाडि लुम्बिनी लक्ष्मी लघुवित्त छ, त्यस पछाडि नाडेप छ, त्यस पछाडि हामीले हेऱ्यौँ भने नेस्टोमा पोजिटिभ देखिएको छ। किता पर्सपेक्टिभमा हेर्दाखेरि बढ्दाखेरि आशा लघुवित्त 20,000 किताले सबैभन्दा बढी कारोबार भएको छ र घट्ने क्रममा हामीले हेऱ्यौँ भने चाहिँ स्वस्तिक 44,000ले छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने स्वरोजगार लघुवित्त पनि यसले 15%को डिभिडेन्ड एनाउन्स गरेको छ। यसमा पनि लगभग आज राम्रै करेक्सन देखिएको छ। लगभग डिभिडेन्ड एनाउन्स गर्दा प्राय मार्केटहरूमा चाहिँ अलिकति करेक्सन नै फेज चाहिँ देखिने गर्छ। दुईवटा कम्पनी चाहिँ अनचेन्ज छन्, जुनमा एनआइसिएसएल लघुवित्त र एसएमएफबिएसमा चाहिँ अनचेन्ज कारोबार भएको छ। भोल्युम पर्सपेक्टिभबाट हामीले एनालाइज गर्दाखेरि वेटेज आधारमा हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरको वेटेज अझै पनि लगभग झन्डै झन्डै 40%को वेटेज देखिन्छ। त्यसबाट लाइफ इन्सुरेन्सको 12%को, माइक्रो फाइनेन्सको लगभग लगभग झन्डै झन्डै 10%को छ भने डेभलपमेन्ट ब्याङ्कको 8.86%, ब्याङ्किङ सेक्टरको 5.9, ब्याङ्किङ सेक्टरमा वेटेज अझै पनि बढाउन सकेको छैन। अदर सेक्टरमा पनि 5.88%कै वेटेज देखिन्छ। टेक्निकल पर्सपेक्टिभबाट हामीले हेर्दाखेरि यो माथि जाँदाखेरि करेक्टिभ प्याटर्नमा गएको भनेर हामी क्लियर रूपमा भन्छौँ। एबिसीको प्याटर्नमा गयो, अब माथि यसले माथिसम्म लान सक्ने सम्भावना एउटा पर्सपेक्टिभ थियो, तर यसले जुन यो ट्रेन लाइनलाई ब्रेकडाउन गरौँ र 2580लाई ब्रेकडाउन गरौँ भने चाहिँ यसले करेक्ट प्याटर्नको अझै तलसम्म आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। र इन्डिकेटर पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एमएसिडीको हिस्टोग्रामहरू बढ्ने क्रम छ, रातो रातो क्रममा बढ्ने क्रम छ र बियरिस क्रसओभर बुलिस क्रसओभर आउन आँट्दाखेरि क्रसओभर नभइकन त्यो लेभलबाट डाउन ट्रेन्ड जानु भनेको चाहिँ अलिकति रिस्की फ्याक्टर हो र मार्केट साइडवेज पोजिसनमा जान सक्ने। करेक्टिभ प्याटर्नमा पनि लगभग हामीले एक्सपेक्ट गरेको भनेको 2440को रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना चाहिँ देखाएको छ मार्केटमा अहिले। र यो फाइनल चाहिँ बटमिङको फेज, यो साइडवेज पुरै साइडवेज प्याटर्नको फाइनल बटमिङको फेज चाहिँ अब जति करेक्सन आउँछ त्यसलाई चाहिँ फाइनल बटमिङको फेजमा लिन सक्छौँ र डिसेम्बरको इन्डसम्म अथवा जनवरीसम्म करेक्सन देखियो भने फेब्रुअरीदेखि अलिकति पोजिटिभ हुनसक्छ र स्पेसली पुस महिनाभरिमा डाउन ट्रेन्ड कन्टिन्युएसन गराएर माघदेखि चाहिँ अलिकति मोमेन्टमहरू ग्यादर गर्न सक्ने र सेकेन्ड क्वार्टरको रिपोर्टहरू पनि आउँछ, त्यतिखेर अझै क्लियर पिक्चरले देखिन सक्छ। त्यो फ्याक्टर चाहिँ कन्सिडर भइरहेछ। तर त्यो भन्दै गर्दाखेरि 2580लाई चाहिँ ब्रेकडाउन गर्न चाहिँ जरुरी छ। 2580लाई ब्रेकडाउन गरेन भने चाहिँ त्यो फ्याक्टर अहिले नै भ्यालिड भइसकेको छैन। त्यसलाई ब्रेकडाउन गरिसकेपछि चाहिँ र पुरानो बटमको लेभललाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति रिस्की फ्याक्टर हाई हुनसक्छ र साइडवेज पोजिसन साइडवेज करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ हुनसक्छ। टेक्निकल पर्सपेक्टिभ र ट्रेडिङ माइन्डसेटबाट लगानी गर्दै हुनुहुन्छ भने चाहिँ मजाले अहिले माथि गएको बेला सेलिङ अपर्च्युनिटीको रूपमा लिने र इन्भेस्टमेन्ट पर्सपेक्टिभको लागि चाहिँ अलिकति वेट गर्नु होला। यो डाउन ट्रेन्ड कन्टिन्युएसन थोरै करेक्सन भइसकेपछि इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्ने सम्भावना हुनसक्छ। र ब्याङ्किङ सेक्टरमा पनि हामीले हेऱ्यौँ भने लगभग 1325को लेभलमा सपोर्ट लिन कोसिस गरिरहेको थियो, त्यस पछाडि माथि गयो र बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेक गर्न नसकेर त्यहीँबाट कन्टिन्यू करेक्सन, ब्रेक त भयो एक दिन तर कन्टिन्युटी नदेखाएर फेरि करेक्सन प्याटर्न कन्टिन्युएसन भएको छ। अब हामीले एक्सपेक्ट गर्ने भनेको लोवर ब्यान्ड यही पुरानो बटमको लेभलमा हो। यो लेभलमा कस्तो खालको सिनेरियो क्रिएट गर्छ त्यसलाई हेरेर चाहिँ हामी इन्भेस्टमेन्ट डिसिजन लिन्छौँ। तर ब्याङ्किङ सेक्टरलाई यो भन्दै गर्दाखेरि इन्भेस्टमेन्ट गर्ने बेलामा चाहिँ मजाले आएको छ, त्यो भएको कारणले हामीले लगानी गर्नलाई चाहिँ उपयुक्त समय छ। ट्रेडिङ माइन्डसेटबाट कन्टिन्युटी गर्दै हुनुहुन्छ भने ट्रेडिङ माइन्डसेटबाट चाहिँ हामीले तत्काल इन्भेस्टमेन्ट अपर्च्युनिटी ट्रेडिङमा आफ्नो लगानी बढाउने बेला चाहिँ होइन, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरलाई उपयुक्त मान्न सकिन्छ। र हामीले अगाडिदेखि नै भिडियोमा यो लेभल हुँदैखेरि यसको जुन 1 2 3 4 5 को थियो यसको करेक्टिभ प्याटर्नमा करेक्सन 0.61%को करेक्सन आउँदाखेरि चाहिँ 1280को लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना भनेको थियौँ, तर त्योभन्दा माथिल्लो लेभलमा साइडवेज खेलिरहेको छ। अहिलेको डाउन ट्रेन्ड कन्टिन्युएसनले चाहिँ यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ त्यो लेभलसम्म चाहिँ हामीले एक्सपेक्ट गरिरहेका छौँ। त्योभन्दा डिप करेक्सनको तत्काल एक्सपेक्टेसन छैन, त्योभन्दा धेरै तल जान थाल्यो भने चाहिँ 1250को लेभलसम्म म्याक्सिमम् करेक्सन भयो भने आउन सक्छ, तर त्यो अहिले नै हामीले चाहिँ त्यो प्रेडिक्ट गर्न चाहिँ सक्दैनौँ। अहिले चाहिँ हामीले हेर्दाखेरि चाहिँ 2500 3000 1300को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टरमा पनि हेऱ्यौँ भने यो करेक्सन आयो, त्यस पछाडि बोलिन्जर ब्यान्डभन्दा माथितिर जान सकेर हामीले बारम्बार भन्दै आएको 3400को लेभललाई ब्रेकआउट दिएर माथितिर सस्टेन गर्न सक्यो भने र क्यान्डलस्टिक प्याटर्नमा मोमेन्टम देखिन थाल्यो भने चाहिँ हामी इन्ट्री अपर्च्युनिटी लिन्छौँ, नभए चाहिँ करेक्टिभ प्याटर्नमै छ र करेक्सनको फेज अझै लम्बिन सक्ने सम्भावना हुन्छ भनेको थियौँ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि नपुगिकन मार्केटले चाहिँ करेक्सन प्याटर्न कन्टिन्युएसन देखाएको छ र भोल्युममा पनि राइज देखिएको छ। त्यो अलिकति रिस्की फ्याक्टर हो। हिजोको भन्दा आज भोल्युममा अलिकति गिरावट देखिएको छ, तर पनि हामीले हेर्दाखेरि चाहिँ तत्काल हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 3270को लेभलबाट तलतिर जान थाल्यो भने चाहिँ यसले पुरानो बटम 3100को लेभलसम्म ल्याउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ हाइड्रो पावर सेक्टरमा। र हाइड्रो पावर सेक्टरको स्पेसली सेकेन्ड क्वार्टर र थर्ड क्वार्टर रिपोर्ट त्यति जुन अरू फर्स्ट र फोर्थको जस्तो त्यस्तो फन्टास्टिक रिपोर्ट नआउने भएको कारणले करेक्सन कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ प्रबल देखिएको छ हाइड्रो पावर सेक्टरमा। डेभलपमेन्ट ब्याङ्क सेक्टर साइडवेज पोजिसनमै बसिरहेको छ। आज पनि राम्रै भोल्युमसहित कारोबार भएको छ, तर पनि हामीले भन्दै आएको जोन भनेको चाहिँ 5500लाई मजाले ब्रेक नगरुन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ मजाले गर्दैनौँ भनेको थियौँ। त्यो खालको सिनेरियो देखिरहेको छ अहिले पनि। त्यही भएको कारणले हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ 5500लाई ब्रेक गर्न चाहिँ जरुरी हुन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा मोमेन्टम क्रिएट गर्न र हाइड्रो हाम्रो टेक्निकल पर्सपेक्टिभबाट पनि ट्रेडरहरू इन्ट्री गर्ने जोन भनेको चाहिँ त्यो लेभल हो। र बटमिङमा आयो भने इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्ने स्टकहरूमा चाहिँ मजाले 5200को रेन्जमा इन्ट्री अपर्च्युनिटी चाहिँ निकाल्न सक्नुहुन्छ। एमएससिडी पर्सपेक्टिभमा चाहिँ स्टोकामहरू घट्ने क्रम छ, त्यो भएको कारणले अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ हामीले हेऱ्यौँ भने ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न खोज्यो। ल हामीले अगाडि यो भनेको थियौँ, यो जस्तै एक दिन बढेर फेरि भोलिदेखि कन्टिन्यू करेक्सन भयो भने चाहिँ यो स्ट्रेन्थ ब्रेकआउट छैन र फेरि कन्टिन्यू करेक्सन हुन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ भनेको थियौँ। लगभग त्यही खालको सिनेरियो क्रिएट गरेको छ र एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन भइरहेको छ। अब हामीले हेर्नै पर्ने जोन भनेको चाहिँ 2180को लेभलसम्म चाहिँ वेट गर्नुपर्न सक्नेछ फाइनेन्स सेक्टरलाई र ब्रेकआउट चाहिँ भइसकेको छ, तर साइडवेज मोमेन्टम लिइरहेको छ, माथि जाने त्यति स्ट्रेन्थ पनि ग्यादर गरिसकेको छैन। करेक्ट प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ अझै प्रबल देखिएको छ र अब हामीले वेट गर्ने भनेको चाहिँ 2180को लेभलमा चाहिँ वेट गर्न सकिन्छ एक लेभलको। त्यो पनि लेभललाई सस्टेन गरेन भने चाहिँ अलिकति रिस्क फ्याक्टर यसमा हाई हुनसक्छ, किनभने यो लामो समयदेखि करेक्सन हो र यसमा चाहिँ कन्फर्मेसन बाइङ गर्न जरुरी हुन्छ। यत्रो लङ टर्मको करेक्टिभ प्याटर्नमा गएको स्टकहरूलाई चाहिँ अथवा सेक्टरहरूलाई चाहिँ हजुरहरूले कन्फर्मेसन बाइङ गर्नुभयो भने मात्रै उपयुक्त हुनसक्छ, नभए चाहिँ लामो समयसम्म होल्डिङ अथवा अझै करेक्सन हुन सक्ने, जस्तै ब्याङ्किङमा कन्टिन्यू करेक्सन भएको भइछ नि, त्यो खालको सिनेरियो चाहिँ हाम्रो फाइनेन्स सेक्टरमा पनि देखिन सक्ने चान्स चाहिँ देखिन्छ। माइक्रो फाइनेन्समा लगभग त्यही खालको सिनेरियो देखिएको छ। हाम्रो जुन डेभलपमेन्ट ब्याङ्कको जस्तै च्यानलमा मुभमेन्ट भइरहेको थियो, च्यानलबाट ब्रेकडाउन गऱ्यो र अब हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ यसले 4780लाई ब्रेक गरेर तलतिर जान्छ कि जाँदैन त्यसलाई वाच गर्नुपर्ने हुन्छ। त्यो लेभलबाट तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ, त्यतिखेर चाहिँ अझै कन्डिसनहरू बिग्रेर जान सक्ने सम्भावना हुनसक्छ। तर डिभिडेन्ड सिजन चलिरहेको छ, डिभिडेन्ड सिजनको बेला चाहिँ प्राय मान्छेहरूले सेलिङ अपर्च्युनिटीकै रूपमा लिन्छन्, त्यो भएको कारणले पनि अलिकति मार्केटलाई तल पुस गर्न सक्छ। तर भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पार्टिसिपेसन बढेको छ, त्यो भनेको एकदम राम्रो पक्ष हो र यसलाई अलिकति आज बढाउनलाई चाहिँ हेल्प गरेको हाम्रो स्वस्तिकको आइपिओले पनि हो, त्यो भएको कारणले अलिकति भोल्युम राम्रो राइज देखिएको हो। तर पनि हामीले भन्दै आएको जोन भनेको चाहिँ 5700 4780को लेभलबाट तलतिर जान थाल्यो भने चाहिँ हामीले वेट गर्ने जोन भनेको चाहिँ 4600को रेन्ज नै हुनसक्छ, त्यो चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। दुई दिन राम्रै करेक्सन देखिएको छ मार्केटमा स्ट्रेन्थ देखेर मोमेन्टम देखिन थाल्यो भने चाहिँ माइक्रो फाइनेन्स फर्किन सक्ने आधारहरू पर्याप्त छन्, त्यो भएको कारणले यसले रिटर्न ब्याक गर्न सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। र नन लाइफलाई हेऱ्यौँ भने हामीले साइडवेज पोजिसनमै भनिरहेको थियौँ र करेक्ट प्याटर्नमा बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लगभग 11,000भन्दा माथिको लेभलमा सस्टेन गरेर मोमेन्टम क्रिएट गर्न थाल्यो भने हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ यो जोन भनेको लगभग 11,000को जोनदेखि लगभग 10,400 यो 600 अङ्कमा चाहिँ साइडवेज प्याटर्नमा जान सक्ने र साइडवेज खेल्न सक्ने जोन हो। यो बेलामा चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्न सक्नुहुन्छ, तर होल्डिङ क्यापेसिटी चाहिँ अलिकति हाई हुनुपर्ने हुन्छ। हजुरको होल्डिङ क्यापेसिटी हाई छैन भने चाहिँ अलिकति लामो समयसम्म पर्खिनु पर्ने कन्डिसन चाहिँ, जसले फास्ट ट्रेडिङ गर्नुहुन्न, जसले अलि 2-4 वर्ष 1 वर्षको लगानी पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने नन लाइफलाई पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। र टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि पनि एमएसिडीहरूको हिस्टोग्रामहरू बढ्ने क्रम छ, त्यही भएर एग्रेसिभ रूपमा डाउन ट्रेन्ड नआए पनि साइडवेज प्याटर्नमा जान सक्ने सम्भावना चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्सलाई पनि हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्सको जस्तै देखिएको छ।
साइडवेजको हाम्रो यो च्यानलमा मुभमेन्ट भइरहेको थियो, च्यानलको बटमिङलाई ब्रेकडाउन गरेको छ। त्यो भएको कारणले अलिकति रिस्क फ्याक्टर हाई छ। तर त्यो भन्दै गर्दाखेरि 12,900को रेन्जभन्दा तलतिर जानु जरुरी छ। त्यो लेभलबाट तलतिर गएर यसको करेक्टिभ प्याटर्नमा अलिकति एग्रेसिभ रूपमा आयो भने चाहिँ हामीले हेर्ने गरेको 12,400को रेन्जसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ लाइफ इन्सुरेन्समा। तर डिभिडेन्ड सिजन यसको पनि चलिरहेको छ, डिभिडेन्ड एनाउन्स गर्दैछ। धेरैवटा कम्पनीले डिभिडेन्ड ठिक ठिकैको एनाउन्स गरेको छ, त्यस्तो फ्यान्टास्टिक डिभिडेन्ड एनाउन्स खासै कुनै पनि कम्पनीले गरिसकेको छैनन्। र यसमा एउटा मेजर इम्प्याक्ट चाहिँ के भयो भने लाइफ इन्सुरेन्सले सधैँ अरू बेला चाहिँ हाम्रो नेपाली मार्केट भनेको bonus share driven dividend चाहिँ उनीहरूले मन पराउने नेपालको इन्भेस्टरहरूले त्यो देखिन्थ्यो भने लाइफ इन्सुरेन्सले चाहिँ यो वर्ष म्यासिभ धेरैवटामा लाइफ इन्सुरेन्सले क्यास डिभिडेन्डलाई बढी फोकस गरिरहेको छ। डिभिडेन्ड बोनस सेयर पनि दिइरहेको छ, तर लिमिटेड मार्कामा थोरै पर्सेन्टेजमा दिइरहेको छ। त्यो भएको कारणले अलिकति करेक्सन प्याटर्न कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ पुरानो, योभन्दा अघिल्लो वर्ष पनि जसले क्यास डिभिडेन्ड दिएको छ त्यसमा अलिकति करेक्सन देखिएको थियो। त्यो इम्प्याक्ट चाहिँ धेरै लामो समय नपरेर सर्ट टाइम इम्प्याक्ट पछाडि फेरि रिभर्सलको सङ्केतहरू आउन सक्ने। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ क्यास डिभिडेन्ड चाहिँ एकदम उपयुक्त र एकदम राम्रो डिभिडेन्डको रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यस पछाडि हामीले इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेऱ्यौँ भने लगभग यो पनि हाम्रो डेभलपमेन्ट ब्याङ्क सेक्टर साइडवेज पोजिसनमै बसिरहेको छ। यसको हामीले मिनिमम 106को रेन्ज ए 100को रेन्जमा आयो भने चाहिँ इन्ट्री अपर्च्युनिटीको रूपमा निकाल्न सकिन्छ। अलिकति रिस्क राखेर स्टप लस चाहिँ राखेर हजुरले रिस्क चाहिँ निकाल्न सक्ने डिभिडेन्ड चाहिँ देखिन्छ, बाई गर्न सक्ने कन्डिसनमा चाहिँ छ भनेर भन्न सक्छौँ। तर त्यसको लागि अलिकति करेक्टिभ प्याटर्नमा आइरहेको बेला करेक्टिभ करेक्सनमै जानलाई चाहिँ हजुरहरूले स्टिक अहिले न्यू इन्ट्रीको लागि चाहिँ वेट एन्ड वाचकै कन्डिसन लिनु होला। यदि हजुरले माथि नै किन्नुभएको छ भने पनि एभरेज आउटको लागि पनि पर्खिनु होला। कन्फर्मेसन भइसकेपछि एभरेज आउट गर्दा पनि रिटर्न प्रोभाबिलिटी हाई हुनसक्छ। यसमा खासै चेन्ज छैन स्ट्रक्चर चेन्जमा। म्यानुफ्याक्चरिङ सेक्टरलाई हामीले बारम्बार भन्दै आएको छौँ, एक लेभलको टार्गेट हिट भइसकेको छ। अब भनेको जति माथि गयो त्यति सेलिङ अपर्च्युनिटीको रूपमा लिने बेला हो भनेर भन्दै आएको थियौँ। लगभग त्यही खालको सिनेरियो देखिएको छ र बियरिस क्रसओभर बिस्तारै आउन आँटेको छ, हिस्टोग्रामहरू घट्ने क्रम छ। त्यो भएको कारणले अलिकति प्यानिक क्रिएट गराउन सक्छ। यही लेभलमा साइडवेज भइरहेको बेला एक्जिट आउट स्ट्राटेजी चाहिँ लिनु होला। यदि हजुरलाई अलिकति चाहिँ म राख्न सक्छु, फेरि प्रोभाबिलिटी माथि जान सक्ने आफ्नो मनमा लाग्छ भने चाहिँ हजुरले सर्टेन पर्सेन्ट मात्रै राखेर धेरै पर्सेन्टको चाहिँ एक्जिट आउट स्ट्राटेजी, जस्तै त्यो भएन भने आफ्नो पुँजीलाई चाहिँ निकालेर, जस्तै 1 लाख रुपियाँ लगानी गरेर म्यानुफ्याक्चरिङ सेक्टरको कुनै स्टक किन्नुभएको थियो भने आफ्नो जस्तै रिटर्न त राम्रै निक्लिसकेको छ, 20-30%को रिटर्न धेरैवटा कम्पनीले दिइसकेका छन्, 20% मात्रै राखेर आफ्नो पुँजीलाई चाहिँ एक्जिट आउट स्ट्राटेजी गर्ने बेला चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा हो। फेरि यसलाई माथि बढेर यही लेभलमा साइडवेज खेलेर यहीँबाट मोमेन्टम ग्यादर गर्न खोज्यो भने हामी फेरि रिइन्ट्रीको अपर्च्युनिटी त्यतिखेर गर्न सक्छौँ। अहिलेलाई चाहिँ लामो समयसम्म होल्ड गर्नुभन्दा एक्जिट आउट स्ट्राटेजी चाहिँ उपयुक्त हुनसक्छ। र होटल सेक्टरमा पनि हामीले भन्दै आएको छौँ बारम्बार, यो लेभलमा पुगिसकेपछि करेक्टिभ प्याटर्नमा यसलाई ब्रेकआउट गरेर माथितिर सस्टेन गरेन भने चाहिँ हामीले एक्जिट आउट स्ट्राटेजी लिने भनेको थियौँ। त्यही खालको सिनेरियो क्रिएट भइरहेको छ, भोल्युममा पनि राइज देखिरहेको छ। त्यही भएर अहिलेलाई चाहिँ करेक्टिभ प्याटर्नमै जानु होला। र 7125भन्दा माथितिर सस्टेन गर्न थाल्यो र मोमेन्टम राम्रो ग्यादर गर्न थाल्यो भने चाहिँ फेरि रिइन्ट्रीको अपर्च्युनिटी चाहिँ हुनसक्छ। तर तत्कालको लागि चाहिँ हामीले सेलिङ अपर्च्युनिटीकै रूपमा लिनुपर्ने हुन्छ होटल सेक्टरलाई। अदर सेक्टरलाई पनि हामीले साइडवेज पोजिसनमा बसिरहेको थियौँ। यो लगभग लगभग हामीले जुन लास्टमा तिनवटा एनालाइज गरेको छ यो चाहिँ उस्तै उस्तै कन्डिसनमा छ। म्यानुफ्याक्चरिङ सेक्टर, होटल सेक्टर र अदर सेक्टर त्यति अहिले नै एक्जिट आउट स्ट्राटेजी गरिहाल्नुपर्ने कन्डिसन छैन। तर योभन्दा तल 2240भन्दा तलतिर जान थाल्यो र यो ट्रेन लाइनभन्दा पनि तलतिर जान थाल्यो भने चाहिँ दुईवटा स्ट्रङ सपोर्ट जोनलाई ब्रेकडाउन गर्छ। त्यो भनेको अलिकति रिस्की फ्याक्टर हाई हुनसक्छ। लामो तल्लो लेभलमा किनेकोहरूले चाहिँ अहिले आफ्नो पोर्सनहरूलाई चाहिँ घटाइरहेको छ र डिस्ट्रिब्युट गर्न चाहिँ स्मार्ट मनीले खोजिरहेको छ। त्यो भएको कारणले हजुरहरूले यसमा पनि एक्जिट स्ट्राटेजी नै लिएको उपयुक्त हुनसक्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइज र सेक्टर एनालाइजबाट बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्टको हामी नेक्स्ट भिडियोमा चाहिँ डिटेल रूपमा एनालाइज लिएर आउनेछौँ। त्योभन्दा जानुभन्दा अगाडि चाहिँ हामीले अलिकति भोल्युम पार्टिसिपेसन अघि हाम्रो लोड भएको थिएन, त्यो कन्डिसनबाट चेक गर्दाखेरि लगभग लगभग 1.62%ले भोल्युममा चाहिँ गिरावट आएको छ नेप्सेको। र हाइड्रो पावर सेक्टरमा पनि 12%को गिरावट आउँदाखेरि लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ राम्रो वृद्धि देखिएको छ। इन्भेस्टमेन्ट सेक्टर बाहेक अरू सबै सेक्टरमा चाहिँ करेक्सन देखिएको छ अदर सेक्टर पनि। र म्यासिभ भोल्युम राइज भनेको चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा हो र यसको मेजर इम्प्याक्ट भनेको चाहिँ हाम्रो स्वस्तिक लघुवित्तको आइपिओको आज सेलिङ डे भएको कारणले पनि अलिकति यसमा भोल्युममा राइज देखिएको हो। र टेक्निकल पर्सपेक्टिभबाट हामीले भन्दाखेरि चाहिँ मार्केट अलिकति करेक्सन फेजमा छ र करेक्सन कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ प्रबल कहिले हुन्छ भन्दा 2580 भन्दा ब्रेकडाउन गरेर तलतिर एग्रेसिभ रूपमा मोमेन्टम देखाउन थाल्यो भने चाहिँ यसले 2400को रेन्जमा मार्केट पुग्न सक्ने चान्स चाहिँ देखिन्छ। हुन्छ, आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब गर्न नछुटाउनु होला र कमेन्ट गरेको स्टकको चाहिँ हामी नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। हुन्छ, किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। आजको भिडियो बिदा चाहन्छु। Thank you.